खुट्टामा यस्तो काँडा हुन्छ, हेर्नु त कति लामो लामो छ। ए
अनि यसो यसो गरेको नभाग्ने, अनि यस्तो सरसँग गऱ्यो, अनि त सर्प छ कि क्या हो?
अन्त आमामामा, टाउको त यत्रो भयो जस्तो लाग्यो। तामा भेट्टाएछ त बुहारीहरूले।
काका भेट्टाएँ।
कल पनि ढुङ्गामा ठोकेर यस्तो भाँचियो, यो हेर्नु त। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम र आरामताको कामना गर्दै आज पनि मैले भिडियो सुरुवात गरिसकेको छु। अहिले चाहिँ दिउँसोको 2 बजेर 32 मिनट, सरी 1 बजेर 32 मिनट गएको छ। अनि म चाहिँ बारीमा आएर भिडियो सुरु गर्नु पर्यो भनेर आएको। एक्चुली म चाहिँ यहाँ यो फाँड्नु आएको थिएँ है, धेरै झारबोट झ्याम्मै छ। अनि मैले अलिकति फाँडी पनि सकेको छु। यहाँ पुरै छ घाँस चाहिँ है। अब गाई भैँसी पाल्ने साथीहरूलाई चाहिँ काटेर लानु नि बारीको सबै घाँस भनेको, कसैले लगेन अब लैजाओस् पनि कसरी र, उनीहरूको आफ्नै बारीमा टन्नै घाँस हुन्छ अहिले त है। अब जताततै हरियो घाँस, अनि आफ्नो बारीको काट्नु छोडेर यहाँ काट्नु के आउँछ र है। त्यो भएर अनि अब फाँडिदिनु पऱ्यो भनेर मैले झ्याम्की झ्याम फाँडिदिएको। अब यहाँ चाहिँ जोतेर अब दालहरू के के लाउनु पर्छ, त्यही भएर चाहिँ अनि यसलाई पुरै फाँडिदिने। फाँडेपछि यो काटिएको जति सबै सुक्छ, सुकेपछि सोहोरसार पारेर अनि हल्का फेरि यो झार मर्ने दबाई पनि हानेर अनि चाहिँ जोत्नु पर्यो भनेर चाहिँ सुरसार गर्दैछु साथीहरू। र आजको मेरो अहिलेको काम चाहिँ यस्तै नै हुनेछ। अनि बिहान चाहिँ मैले भिडियो बनाउनु भ्याइनँ, अब मेरो अर्कै पर्सनल काम थियो, त्यसले गर्दाखेरि मैले भिडियो बनाइनँ। अनि अहिले चाहिँ आएर भिडियो सुरु गरेको छु र भिडियोलाई हेर्दै गर्नुहोला है साथीहरू। मैले यति फाँडी पनि सकेको छु, अब यहाँदेखि झम्की झ्याम फाँड्दै जान्छु साथीहरू। अब यसरी हानिदिने हो। साथीहरू यो चाहिँ फट्याङ्ग्रा है। फट्याङ्ग्राको पछाडिपट्टिको यो घुँडादेखि मुनि हेर्नु त काँडा कस्तो छ। यसले फ्याट्ट यसरी लात्तीले हान्छ क्या, उसको कोही सिकार खेल्ने उसलाई खाने खालको आयो भने चाहिँ पछाडि हान्छ। म तपाईँहरूलाई काँडा देखाउँछु, यो देख्नुभयो? ए खुट्टामा यस्तो काँडा हुन्छ, हेर्नु त कति लामो लामो छ। ए यस्तो काँडा हुन्छ यो फट्याङ्ग्राको। आँखा हेर्नु नि कस्तो छ। अहिले त उफ्रेको छैन यो, किन गर्मीले हो कि किन हो, आनन्द छ। यस्तो काँडा हुन्छ है फट्याङ्ग्राको। हात हल्लिएर के भिडियो गर्दा यहाँदेखि नै देखिन्छ छर्लङ्गै काँडा। यी ओ एक्सर्साइज पो गर्दैछ कि क्या, हल्लिरहन्छ त। ल कि बुढो भएको हो यो, यस्तो छ फट्याङ्ग्रा। ओह आमाम, खुत्रुक्कै भयो घाम र गर्मीले त पसिना त तुरुरु छ्याप्पै भयो। भतिजहरूको घर पनि सुनसान छ, बन्द छ। यो गेटको शीतलमा बसेको, यो गेटको शीतल छ छहारीमा, अनि यहाँ बस्नु पऱ्यो एकछिन भनेर बसेको हो साथीहरू। यस्तो टन्टल पुरै घाम छ, अब एकछिनमा चाहिँ पानी त पर्छ, पर्नु चाहिँ। 2 बजेर 6 मिनट गएछ। 1:32मा सुरु गरेको मैले, 1:32मा भिडियो चाहिँ सुरु गरेको, फाँड्नु त अगाडिदेखि फाँडेको थिएँ। उफ तामा भेट्टाएछ त बुहारीहरूले त्यो माथि खोल्सामा, धन्न त्यति भए नि रहेछ पो।
तामा खोज्नु गएको काका भेट्टाएँ म, हेर्नु नि। हजुर। अँ रहेछ, यो पालि त लगेको रहेन रहेछ।
नत्र त मान्छे
कि त होइन खोज्नु चाहिँ जाँदो रहेछ कि त्यो आँखाले नदेखेको कुना कुनामा के यत्रो यत्रो हुर्केको छेउछेउ त काटेर लगिसकेको।
ए अँ त्यो अप्ठ्यारो ठाउँमा नदेख्ने ठाउँको चाहिँ होला। ल बुहारी आएछ, चिसो पानी छ भने खाउँ है। बुहारी आइपुग्यो, अब चिसो पानी खानु पर्यो। आमा, मुख सुकेर हौ। अमिलो बनाएर खानु चाहिँ मलाई चाहिँ ठिक लाग्छ यस्तो।
धारा नजिकै छ, पानी छैन रहेछ बोतलमा। लु
ए धेरै चिसो भयो क्या बुहारीलाई।
अलिक चिसै छ है।
म त चिसै ठिक लाग्छ पानी त।
कम्ता गर्मी भएन हौ।
मच्छरले खाएन?
मच्छर त थिएन हौ नि आज।
मच्छर
के के हो?
नखाएको होला।
पहिला त कम्ता मच्छरले खाँदैन थियो त।
मलाई त मच्छरले त
आज त हामी सरासरी माथि माथि कुनै गएनौँ, त्यो खरबारीको त्यो के अरे छेउमै बाटै छेउमा भेटाइहाल्यौँ, त्यहीँको सही सही काटेर हिँड्यो पानी।
उतातिर चाहिँ लाग्थ्यो होला नि, पर पर
अँ उनीहरू घारीतिर चाहिँ लाग्थ्यो होला, हामी बाटो बाटो भएर 2 बजे आइपुगेछ। कति बजी गएको हामी? हो
ला ओ हावाले त ढोका त त्यस्तो पो गर्छ त। हाम्रो नि ड्वाङ ड्वाङ गर्छ दुईतिरकै, त्यता छिमेकीहरूको पनि ड्याङ ड्याङ गर्छ। यो लगाएको यो केही कामै नहुने रहेछ क्या, यो खिएपछि यसको कामै हुँदैन, त्यस्तो रहेछ।
ठिक्कको बनायो खै त मान्छे। आइ हुन घुँडा पो दुख्यो हौ मेरो पनि।
पानी बिर्को।
ओह दुइटै त्यहीँ छ त। ओ त्यहाँ फाँड्दा बुहारीहरूले नि उयो सर्प भेट्यो भनेको न घारीभित्र।
ए अँ काका त्यहाँ ऊ सुपारी गोड्दा
कस्तो थियो? यस्तो ठुलो अलिक कस्तो भाले मुङ्ग्रो टाइपको यस्तो कलर अनि यस्तो धर्सा थियो हो, यस्तो धर्सा।
ठुलो थियो कालो। अँ हो त्यस्तै थियो काका। अँ हो त्यस्तै थियो।
मैले भेट्दा नि यहाँ झन्डै कुल्चेको।
अब लाटा न लाटा फेरि होइन, यसो यसो गरेको नभाग्ने, अनि यस्तो सरसँग गऱ्यो अनि होइन यस्तो सर्प छ कि क्या हो भने, अनि त्यस पछाडि उसले यसो ढुङ्गाले यसरी हान्दा पनि हल्लिँदैन।
अन्त
फेरि मैले यसो छासछुस गर्दाखेरि पो सुलुलुलु गरेर त गयो। अनि कति लाटा
ए बाठो भए त मलाई त त्यहीँ बिताउने नि त्यसो त। खुट्टैमा यहीँ पो यस्तो भइरह्यो, यस्तो यत्रो।
सुतिरहेको।
अँ यस्तै यस्तै कलरको थियो अनि यस्तो धर्सा, यस्तो दुईवटा धर्सा देखेँ यस्तो।
अँ अनि कि त्यही डुली हिँड्छ कि अर्कै हो काका यता?
अँ त्यही होला, त्यही होला।
त्यही होला। छ त छ कि यता पनि एउटा धामन छ, तर अस्ति टिका दिदीले चाहिँ गोमन भन्थ्यो, उसलाई चाहिँ यस्तो फुल्लियो भन्थ्यो, फुल्लिएकै हो अरे उसलाई चाहिँ।
ए होला नि। म त अनि त्यहाँ टेकेर उफ्रेर गएँ, आमामामा टाउको त यत्रो भयो जस्तो लाग्यो डरले हो, मुटुले पसिना आएर आँसु आयो, म त त्यस्तो डर लाग्यो।
अँ ठाडो भएर यस्तो फुल्लियो। तेरो मुटु पनि ठाउँ छोडेर। मैले कम्ता साह्रो तर्सेको थिइनँ त त्यहाँनिर यसो यसो गर्दा भन त्यो बाठा भएको भए त मेरो हात ठुलो भ्याउँथ्यो, यसो यसो त गर्दै थिएँ।
अँ त्यही त, म पनि त अनि फुत्तै उफ्रेँ, फेरि त्यो चल्दा नि चलेन कि चल्यो चलेन।
छ्याउ छ्याउ मुटु त ढुक ढुक मुटु ठाउँमै छोड्छ त त्यस्तो त्यो डर।
अँ म त आमामा त्यहाँदेखि त कहाँ उता गएर लट्ठीले यसो यसो गर्दै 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 उताबाट गएँ, यो बाटो नि आएन।
छ्याउ त्यहाँ देखेपछि त्यहीँ छ जस्तो लाग्छ कि आफूलाई, तर ऊ त कहाँ पुगिसकेको हुन्छ नि पुग्नु त, आफू चाहिँ त्यहीँ छ जस्तै भइबस्छ।
त्यो घारीमा यसो अरू नि सक्यो। अँ डरले। अनि अब फाँडिदिने सबै, यो फाँड्नु पऱ्यो भनेको।
अँ त्यतिखेर घारी भएर पनि होला नि।
त्यो मुसा लागेछ नि त, त्यो मुसा चाहिँ खोज्नु आउँदो रहेछ त्यो।
अँ मुसा खोज्न आएको होला, त्यही त नि। अनि छन् त छ हौ एउटा यतै पनि टुली हिँड्छ त्यो एउटा धामन सर्प।
ला बल्ल पानी पिएँ, पानी पिएपछि जिउ शीतल भयो। अब फेरि एक झमट फेरि चट्ट फाँड्ने हो। ओहो अब चाहिँ पानी पिएँ, शीतल भयो, सरर हावा पनि चल्दैछ है। अब फेरि गएर फाँड्छु, एक झमट फाँड्छु। एक झमट फाँड्दा त निकै पर पुर्याउँछु होला। ओह ल बुहारी पनि आइपुगेर चिसो पानी खाएँ। ओह यो चाहिँ हाम्रो राणा चोक, राणा चोक। आमै यहाँ त शीतल बस्ने ठाउँै छैन, के गर्नु।
अब अलिक फाँडेपछि अलिक पर पुगेपछि चाहिँ त्यहाँ पुगेपछि चाहिँ शीतल बस्ने ठाउँ हुन्छ। कमिलाले पनि आफ्नो खानेकुरा बोकेर घर लाँदैछ यसरी। जे कुरोले नै पौरख नगरी खानु पाइँदैन क्या, पौरख गर्नै पर्छ। यहाँ अर्को किरा फेरि कुन हो, यो पँधेरा भन्छ, यो चाहिँ ठ्वास्स गनाउँछ क्या, यो पँधेरा यो त साह्रो गनाउँछ ठ्वास्स। यहाँ फेरि अर्को खालको फट्याङ्ग्रा छ साथीहरू, यी हरियो खालको फट्याङ्ग्रा यो, यसको चाहिँ काँडा त्यति छैन रहेछ, मसिनो छ, सानो सानो रहेछ यसको चाहिँ काँडा। फाँड्दा फाँड्दै सिक्कल पनि ढुङ्गामा ठोकिएर यस्तो भाँचियो, हेर्नु त यस्तो भयो। अब म यति नै काम नहुने भयो। अब म यो घर लिएर जान्छु अनि यसलाई चाहिँ फेरि म वेल्डिङ गर्छु है, आफ्नै छ वेल्डिङ मेसिन, अनि वेल्डिङ गरेर अब भोलि मात्रै आउँछु। आज सायद आज म यो फाँडिसक्थेँ होला है बेलुकासम्ममा, 5 बजेसम्ममा, तर अब सिक्कलै भाँचियो। फाँड्नु चाहिँ मैले यति फाँडेँ, आधीमा धेर फाँडेँ। यता चाहिँ ठुलो फाँटको छ है, यता ठुलो फाँट छ चौडा, अनि यता चाहिँ सानो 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 हुँदै गएको थियो। यति चाहिँ फाँडिसक्थेँ। अब के गर्नु, भाँची त गयो, भाँची गयो। अब म बाख्रालाई घाँस काट्छु, अलिअलि त मैले काटेको छु, फाँड्दै काटेको छु, अनि अब अलिकति थप्छु, अनि त्यहाँदेखि चाहिँ म घर जान्छु। र साथीहरू आजको मेरो भिडियो पनि यहीँ नै समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु, तपाईँहरूसँग भेटघाट त गर्ने नै छु। र त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा चाहन्छु। ओके, बाई बाई। भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला है। हस्।